नमस्ते साथीहरू, रमिलामिश्रा.com मा यहाँहरूलाई स्वागत छ। आज चाहिँ मैले हामीहरूलाई एकदमै मनपर्ने आलुको तितौराको रेसिपी लिएर आएको छु। एकदमै राम्रो तितौरा बनेर तयार भएको छ। यो खानलाई पनि एकदमै मिठो हुन्छ र यो चाहिँ हामीले लामो समय एक वर्षसम्म पनि स्टोर गरेर राखेर खान सकिन्छ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। मेरो च्यानललाई सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। यहाँ चाहिँ मैले आलुलाई बोइल गरेर लिएको छु अनि अलिकति हरियो धनियाँलाई पनि चपिङ गरेर लिएको छु। यो ग्रेटरमा मैले ग्रेट गरेको छु। हामीले यसलाई जसरी हुन्छ मसिनो पारेर लिनुपर्ने हुन्छ। हामीले चाहिँ हातैले म्यास गर्न पनि सक्छौँ, तर यसरी गऱ्यौँ भने चाहिँ हामीलाई सजिलो हुन्छ, धेरै गाह्रो हुँदैन हातले गरे जस्तो। यहाँ चाहिँ मैले सबै ग्रेट गरेर पनि तयार गरेको छु। हामीले मिक्सचरमै पनि तयार गर्न सक्छौँ। यसमा चाहिँ मैले यो टमाटरलाई पनि लिएको छु। आलुको मात्रै एकदमै सादा हामीले बनायौँ भने पनि मिठो हुन्छ, तर यहाँ चाहिँ मैले अलिकति टमाटरलाई पनि ग्रेट गरेको छु। जे हामीलाई मनपर्छ हामीले यसमा मिक्स गरेर तयार गर्न सक्छौँ। अनि यहाँनिर मैले जिरा, ज्वानो र सोफलाई राखेको छु। नराखिकन सादै बनाउन पनि सक्छौँ। हामीले पकाउने बेलामा मसला राखेका हुन्छौँ, तर यसरी बनाउँदा अलिकति टेस्टी बन्छ। अब यसलाई चाहिँ मजासँगले सबै मिलाउनुपर्छ, म्यास गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ हामीले यो टमाटर राखेको भएर अलिकति यसको रस निस्किन्छ र यतिकै यो तयार भएको छ। होइन भने चाहिँ हामीले 2-4 चम्ची पानी लिएर पनि हामीले तयार गर्न सक्छौँ। मैले चाहिँ यसलाई तयार गरेको छु। यो नाङ्लोमा मैले चाहिँ तितौरा बनाउन लागेको छु। हामीले जेमा सहज हुन्छ त्यसमै बनाउन सक्छौँ। बोराहरूलाई काटेर पनि राख्न सक्छौँ, छिटै सुक्छ। प्लास्टिकहरू माथिबाट राखेर पनि गर्न सक्छौँ। यसलाई चाहिँ सानो ठिक्कको पारेर बनाउनु पर्ने हुन्छ। धेरै ठुलो बनायौँ भने सुक्नलाई पनि अलिकति टाइम लाग्छ अनि घाम लागेन भने चाहिँ कालो हुनसक्छ। त्यही भएर यसलाई ठिक्कको पारेर बनाउनु पर्ने हुन्छ। आफूलाई तपाईँलाई कत्रो मनपर्छ त्यही अनुसारको पनि बनाउन सक्नुहुन्छ। मैले चाहिँ यतिको बनाएर लिएको छु। यसरी नै मैले यो तितौरालाई तयार गर्दैछु। यसलाई चाहिँ अब मस्यौरा भन्दा पनि हुन्छ, तर हामी पहिलादेखि नै अब चलन चल्तीमा बोलिरहने शब्द चाहिँ यसलाई तितौरा नै भनिन्छ। मैले चाहिँ यसलाई बनाएर पनि भ्याइसकेको छु। यसलाई राम्रोसँग घाममा सुकाउनु पर्ने हुन्छ। 2-3 दिनमा चाहिँ यो घाममा सुकाएर तयार हुन्छ। यहाँ चाहिँ मैले आलुको मात्रै धनियाँको पात मात्रै राखेर पनि बनाएको छु। यो चाहिँ अब सबै सुकेर पनि तयार भइसकेको छ। यो चाहिँ एकदमै राम्रो, एकदमै मजासँग सुकाउनु पर्ने हुन्छ। यसलाई यसरी नै तपाईँहरूले पनि बनाउनु होला। मैले बनाएको रेसिपी कस्तो लाग्छ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।